नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी, कन्सल्टेन्ट साइकियाट्रिस्ट। आज म सोसियल मिडियाले हाम्रो मानसिक स्वास्थ्यमा कस्तो खालको असर परिरहेको छ, सामाजिक सञ्जालले हाम्रो मेन्टल हेल्थमा के खालको प्रभाव पारिरहेको छ, त्यो बारेमा केही बोल्न जाँदैछु। सोसियल मिडिया आजकल सबैको हात हातमा मोबाइल छ, सबैले फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, लिङ्कडिन लगायतका सोसियल मिडियाहरू सबैले चलाउनुहुन्छ। सो विश्वको तथ्याङ्क हेर्ने हो भने एराउन्ड 5 बिलियन पिपुल अथवा चाहिँ करिब 2/3 पपुलेसनले चाहिँ सोसियल मिडियाको युज गर्ने गर्छन्। सो नेपालमा पनि लगभग 50देखि 55% मानिसको पहुँचमा सोसियल मिडिया पुगिसकेको डाटाहरूले देखाएको छ। सो सोसियल मिडियाले अहिलेको जमानामा अलिकति इन्फर्मेसन चाँडै दिने अथवा अलिकति रमाइलो अथवा इन्टरटेनमेन्टको लागि, इन्फर्मेसनको लागि, अलिकति आफ्नो प्रमोसनको लागि, बिजनेस बढाउनको लागि, सो विभिन्न तरिकाले सोसियल मिडियाको प्रयोग मानिसहरूले गर्दै गरेका छन्। सो सायद वृद्धदेखि बुढा सबैजनाले सोसियल मिडियाको प्रयोग गरिरहेको छ। सोसियल मिडिया भनेको 21औँ शताब्दीको एउटा टेक्नोलोजीको एउटा उपहार पनि हो मानिसलाई। सो अब यसलाई उचित प्रयोग गरियो भनेदेखि यसको धेरै फाइदा छ र यसलाई प्रयोग गर्न जानिएन भनेदेखि यसले विभिन्न समस्या, शारीरिक, मानसिक विभिन्न समस्याहरू निम्त्याउन सक्छ। सोसियल मिडियाको मानिसले सोसियल मिडियाको प्रयोग गर्दा यसले मानिसको मानसिक स्वास्थ्यमा पनि विभिन्न खालको प्रभावहरू पारिरहेको हुन्छ। प्रायः जसो हामी आफ्नो खुसी रमाइलो पल चाहिँ सोसियल मिडियामा सेयर गर्छौँ। हाम्रो एउटा मानिसको स्वभाव नै हो, मानव जातिको एउटा स्वभाव नै हो, खुसीहरू चाहिँ बढी सेयर गर्छौँ, दुःखको कुरा चाहिँ बढी सेयर गर्दैनौँ। यसले गर्दा हामीले विभिन्न सोसियल मिडिया साइटहरू चलाउँदाखेरि के गर्छौँ भनेदेखि ओहो अरूको साइट, अरूको प्रोफाइल हेऱ्यौँ अथवा अरूको पोस्टहरू हेऱ्यौँ भनेदेखि ओहो यो मान्छे त रमाइरहेछ होइन, म चाहिँ त्यो खालको अवस्थामा पुगेको छैन, अथवा समुद्र किनारमा फोटोहरू खिचेर मस्ती गरिरहेछ, गगनचुम्बी महलमा अलिकति विदेशमा गएर रमाइलो गरिरहेको छ, उसले प्रगति गरिरहेको छ, म चाहिँ त्यो अवस्थामा पुगेको छैन अथवा पुग्न सकिनँ, म चाहिँ यहीँ छु। अथवा इभन कतिपय अवस्थामा जस्तै उसको श्रीमानले अथवा उसको पार्टनरले, उसको बोयफ्रेन्डले यो खालको गिफ्ट दियो अथवा यो खालको विदेश घुम्न लग्यो अथवा चाहिँ त्यो चाहिँ मेरो पार्टनरले गरेन भन्ने खालको सोचाइ पनि सोसियल मिडियाले ल्याइरहेको छ। यसले गर्दाखेरि एक किसिमको अलिकति कन्फिडेन्सहरू मानिसमा कम गर्ने अथवा एउटा कम्पेरिजनको भावना विकास गर्ने, त्यसले गर्दा फ्रस्ट्रेसन निम्त्याउने, फ्रस्ट्रेसन बढ्दै गएर पछि पछि गएर डिप्रेसन अथवा कुनै मनोरोगको समस्यामा जाने खालको अवस्था पनि निम्त्याइरहेको छ। सो सोसियल मिडियाले कम्पेरिजन, सेल्फ इस्टिम, अलिकति सेल्फ कन्फिडेन्स घटाएर अथवा त्यसलाई अलिकति त्यसमा अलिकति समस्या ल्याएर मानसिक समस्यातिर लैजाने अवस्था पनि हालसाल देखिरहेको छ। सोसियल मिडियाले अर्को समस्या निम्ताएको भनेको एउटा समयको समस्या हो। कतिपयलाई चाहिँ सोसियल मिडिया आजकल सबैको हातमा मोबाइल छ, इन्टरनेट छ, सो मोबाइल चलाइरहनु पर्ने, अनलाइन बसिरहनु पर्ने, कसले के पोस्ट गरिरहेछ अथवा कोही मान्छे अनलाइन छ कि छैन च्याट गरिरहनु पर्ने, यो खालको समस्या, यो खालको अवस्था धेरैमा देखिन्छ। त्यसले गर्दा केही कुरा मिस भयो कि अथवा मैले केही चिज मिस गरेँ कि, ओहो ट्याक्क नोटिफिकेसन बज्यो त्यो चिज मिस भयो कि, अथवा कसैले मलाई मेसेज गर्यो मैले रिप्लाई गर्न ढिलो गरेँ कि भन्ने खालको एउटा अवस्था ल्याइदिएको छ। एउटा फियर अफ मिसिङ आउट अथवा FOMO भन्ने एउटा टर्म पनि युज गरिन्छ यसको लागि। मैले केही कुरा भुलेँ कि भन्ने खालको सोच बारम्बार आइरहनु अथवा मैले केही मिस गरेँ कि भन्ने सोचाइले सताइरहनु। सो यो खालको अवस्था आजकल धेरैजना अझ यङ जेनेरेसनमा यो खालको समस्या देखिएको छ। सो यसले गर्दा हाम्रो समय, यसले गर्दा धेरै लामो समय सोसियल मिडियामा बिताउँदा यसले गर्दा हाम्रो समय बितिरहेको हामीलाई पत्तै भइरहेको छैन। सो यसले गर्दा आफ्नो काममा, आफ्नो पढाइमा, आफ्नो सामाजिक सम्बन्धहरूमा, सोसियल रिलेसनसिपहरूमा विभिन्न खालका प्रब्लम ल्याइरहेको छ। सो यसले गर्दा अलिकति एकाडेमिक डिक्लाइन हुने, अकुपेसनल पर्फर्मेन्स दिन नसक्ने र यो खालको समस्याले अलिकति तनाव, चिन्ताको अवस्था ल्याएर लङ टर्ममा डिप्रेसन अथवा अरू कुनै मानसिक समस्यासम्म पुर्याउने अवस्था पनि कमनली देखिने गरेको छ। अर्को सोसियल मिडियाले निम्त्याएको समस्या भनेको चाहिँ साइबर बुलिङको समस्या हो। आजकल सोसियल मिडियामा कुनैले कसैले पोस्ट गर्यो भनेदेखि अथवा कसैले पोस्ट गर्यो अथवा कुनै खालको न्युज आयो अथवा कसैले केही कमेन्ट गर्यो भनेदेखि त्यसलाई अलिकति हेट स्पिच अथवा घृणाको भावनाले अलिकति व्यक्त गर्ने अथवा चाहिँ कुनै पनि चिजलाई भाइरल बनाइदिने अथवा चाहिँ यस्तो त होइन है भनेर नेगेटिभ कमेन्टहरू गर्ने खालको जमात धेरै नै छ। यसले गर्दा त्यो कुनै पार्टिकुलर मान्छेको मानसिक अवस्थामा, मानसिक स्वास्थ्यमा, उसको पर्सेप्सनमा धेरै नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ। त्यसले गर्दा लङ टर्ममा एन्जाइटी, डिप्रेसन अथवा तनावको अवस्था पनि आउन सक्छ र त्यसले मेन्टल हेल्थ इस्यु पनि आउन सक्ने सम्भावना हुन्छ।
सोसियल मिडियाको प्रयोगले कस्ता खालका मानसिक समस्याहरू ल्याउन सक्छन्? सो सोसियल मिडियाको प्रयोगले अहिले इन्टरनेट एडिक्सन भन्ने एउटा खालको टर्म आएको छ। त्यो चाहिँ लङ टर्मसम्म अथवा लामो समयसम्म दिनभरि अथवा धेरै इन्टरनेट चलाउने, इन्टरनेटमा एडिक्ट हुने, यो चाहिँ कुनै अल्कोहल, स्मोकिङ जस्तै सब्सटेन्स जस्तै मोबाइल बिना, मोबाइल अथवा चाहिँ सोसियल मिडिया अथवा इन्टरनेट नचलाइकन बाँच्न नसक्ने यो खालको समस्या पनि धेरैमा देखिएको छ। चलाएन भने तलतल लागे जस्तो हुने अथवा चलाउन छोड्यो भने छटपट्टि हुने, के भयो होला है, के मिस गरेँ मैले, के मिस गरेँ होला है मैले जस्तो खालको सोच आउने त्यो खालको अवस्था पनि देखिन्छ। र यसले गर्दा आफ्नो सोसियल अथवा अकुपेसनल डिक्लाइन भयो, सामाजिक हिसाबले पनि आफूलाई गाह्रो पर्दै गयो, काममा फोकस गर्न सकिएन, पढाइमा फोकस गर्न सकिएन भनेदेखि यसलाई चाहिँ इन्टरनेट एडिक्सनको समस्या भन्छौँ हामीले युजली। सो अर्को समस्या भनेको डिप्रेसनको समस्या हो। कतिपय स्टडिजहरूले देखाएको सोसियल मिडिया लङ टर्म प्रयोग गर्नेमा डिप्रेसनको समस्या एकदम बढी हुने अध्ययनहरूले देखाएको छ। अर्को समस्या भनेको एन्जाइटीको समस्या। कतिपय कुनै अलिकति भोइलेन्ट कन्टेन्ट, अलिकति डरलाग्दो खालको दृश्यहरू सोसियल मिडियामा देखिसकेपछि मानिसलाई एन्जाइटी भएको बिरामीहरू पनि प्रशस्त आउनुहुन्छ। सो अर्को भनेको स्लिपको प्रब्लम, सो निन्द्रा नलाग्ने समस्या। कहिलेकाहीँ त्यो डिप्रेसन एन्जाइटीको सोसियल मिडियाले गर्दा ल्याएको डिप्रेसन एन्जाइटीको समस्याले निन्द्रा नलाग्ने अवस्था पनि हुनसक्छ। सुत्नु अगाडि लामो समयसम्म मोबाइल हेर्दै सुत्ने बानीले पनि लङ टर्ममा स्लिपको प्रब्लम ल्याउन सक्छ। सो यी विभिन्न खालका मानसिक समस्या सोसियल मिडियाको अलिकति उचित प्रयोग नगर्नाले निम्त्याउन सक्ने अवस्था देखिरहेको छ। सोसियल मिडियाको प्रयोग उचित तरिकाले कसरी गर्ने, सही तरिकाले कसरी गर्ने? सो सोसियल मिडियाको सही प्रयोग गरिएन भनेदेखि विभिन्न खालका मानसिक तथा शारीरिक समस्याहरू पनि देखिन सक्छ। सो यसलाई सही प्रयोग गर्नको निम्ति आफूले केही विशेष कुराहरूमा ख्याल गर्नुपर्छ। एउटा चाहिँ मुख्य एउटा प्रमुख भनेको समयको निगरानी हो। सो आफूले कति समय मोबाइल चलाइरहेको छ, कति समय सोसियल मिडियामा स्क्रोल गरेर बिताइरहेको छ। आजकल मोबाइलमा त स्क्रिन टाइम अथवा स्क्रिन टाइमिङ पनि हेर्न सकिन्छ, स्क्रिन कति समय चलाइरहेको छ भनेर। सो त्यो हेरेर आफ्नो एक्चुअल डिजिटल टाइम अथवा डिजिटल our कति हो त्यो एकपल्ट हेरेर ख्याल गर्न सकिन्छ। अब इभन डिजिटल डिटक्स भन्ने नयाँ कन्सेप्ट आइरहेको छ। सो केही समय हप्ताको एक दिन दुई दिन अथवा चाहिँ महिनाको केही समय एक दिन दुई दिन डिजिटल अथवा सोसियल मिडियाबाट अलिकति टाढा रहने त्यो पनि एउटा उपाय हो। सो अर्को भनेको सुत्नु अगाडि मोबाइल नचलाउनु। सुत्नु अगाडि मोबाइल चलाउँदाखेरि निन्द्रामा डिस्टर्ब पर्छ अथवा त्यहाँ भएको कन्टेन्टले गर्दा निदाउन गाह्रो हुन सक्ने अवस्था आउन सक्छ। अर्को भनेको कन्टेन्टलाई अलिकति फिल्टर गर्ने। सो अलिकति भाइलेन्ट खालका कन्टेन्ट अथवा चाहिँ अलिकति हिंसात्मक खालका कन्टेन्ट, एक्सिडेन्ट भएका अथवा घराइसी झगडाका कन्टेन्टहरू आजकल धेरै जसोको सोसियल मिडियामा देखिन्छ। त्यो कन्टेन्ट हेर्नुले, त्यो कन्टेन्टले पनि पछि गएर मानसिक समस्या, एन्जाइटीहरूको समस्या, डिप्रेसनको समस्या ल्याउन सक्छ। सो त्यो कन्टेन्टमा बढी फोकस नगर्ने र भर्चुअल अथवा चाहिँ यो भर्चुअल अथवा सोसियल मिडियामा भन्दा अलिकति लाइभ अथवा व्यक्तिगत जीवनमा अथवा पारिवारिक जीवनमा, सामाजिक जीवनमा रमाउन कोसिस गर्ने। सो यदि कुनै समस्या देखिएमा, मानसिक अथवा मेन्टल हेल्थ इस्युज देखियो, निन्द्रा लागेन, अलिकति तनाव बढी भयो भनेदेखि चाहिँ मेन्टल हेल्थ काउन्सिलर अथवा चाहिँ साइकियाट्रिस्ट ठाउँमा गएर, भएको ठाउँमा गएर आफ्नो समस्या राखेर त्यसको उचित निदान गर्न सकिन्छ। सो सोसियल मिडियाको सही प्रयोग गर्यो भनेदेखि यसको विभिन्न फाइदा आफूले गेन गर्न सकिन्छ। यसको उचित प्रयोग गरिएन भनेदेखि यसले आफ्नो हेल्थलाई, यसले मेन्टल हेल्थलाई, फिजिकल हेल्थलाई अथवा सामाजिक सम्बन्धहरूलाई बेफाइदा गर्न सक्छ। त्यसैले यसको उचित प्रयोग गरौँ र यसको प्रयोग गर्दा गर्दै केही समस्या आयो अथवा केही प्रब्लम आयो भनेदेखि स्पेसलिस्ट अथवा चाहिँ साइकियाट्रिस्ट अथवा थेरापिस्ट भएको ठाउँमा गएर आफ्नो समस्या राखी यसको निदान खोज्नलाई अगाडि बढौँ भन्न चाहन्छु। हस् त, धन्यवाद।